सुन्नु होला दिदी बहिनी यति मन नरुनी, सुन्नु होला दिदी बहिनी यति मन नरुनी।
यी र यस्तै तीजका गीतले महिलाका समस्या, आम नागरिकका दुःख पीडा, सासू ससुरा, नन्द आमाजू, देवर जेठाजू, श्रीमानले दिएको दुःख, नारी वेदनाको भाव झल्काउँथे। गाउँ घर, मेलापात, उकाली ओह्रालीका भाका गुनगुनाउँदै नाचगान गरेरै तीजमा रमाइलो गरिन्थ्यो। तर पछिल्लो समय तीजको मौलिकता र वास्तविक मर्म भुलाउने गरी बजारमा तीज गीत आउन थालेका छन्।
मिनी स्कर्ट नै सजिलो लाग्छ, यसैमा रमाउँछु। सुन दिदी के कसो बहिनी, जमानासँगै फेरियो चिज। नाचौँ हामी डिस्कोमा नाचौँ हामी डिस्कोमा।
हिन्दू नारीहरूले मौलिक सांस्कृतिक तथा धार्मिक परम्परालाई निरन्तरता दिनु स्वाभाविक हो। तर पछिल्लो समय तीज आउनुभन्दा 2-3 महिना अगाडि नै रमाइलोका नाममा रेडिमेड गीत बजाउँदै नाचगान गर्ने प्रचलनले परम्परालाई नै लत्याउन थालेका छन्।
तीजको प्रसङ्गमा पनि यो लोप भएर गयो भने के हुन्छ त? यस्तो इन्ट्यान्जिबल चिजहरू चाहिँ फेरि संरक्षण गर्न सकिँदैन। त्यसकारण जहिले पनि हामीले संरक्षण गर्दाखेरि दुईटै चिजको सँगसँगै मूर्त सम्पदा र अमूर्त सम्पदा दुईटैलाई सँगसँगै लग्नुपर्ने हुन्छ। जुन त्यो कुरो चाहिँ तीजको गीतमा पनि आउँछ। तीजको मौलिकता पनि हामीलाई चाहिन्छ।
हुन त कतिपय कलाकारहरू नारीका दुःख पीडा पछिल्लो समय निकै कम भएको भन्दै गीतमा परिवर्तन ल्याइएको दावी गर्छन्। उनीहरू समयसँगै आउने परिवर्तनलाई समाजले स्वीकार्न नसक्दा समस्या निम्ताएको बताउँछन्।
हुन्छ नि, कलाकारहरू भनेको चाहिँ समाजको ऐना हो भन्छ। हेर्नुहोस्, ऐनामा त जे जस्तो हेर्छ त्यही नै देख्ने हो होइन। सो कलाकारहरूले पनि गीत गर्दाखेरि समाजमा के के चलिरहेको छ अहिले, अब त्यसैलाई नै उतार्ने हो होइन।
अझ पछिल्लो समय पौराणिक तथा कारुणिक गीत भाकाहरू पनि लोप हुँदैछन्। गीत सङ्गीत हाम्रो सभ्यता र मौलिकताको परिचय पनि हो। नेपाली लोकदोहोरी भाका मौलिकतासँग जोडिएका गीत सङ्गीतले सिङ्गो राष्ट्रको रीतिथिति, चालचलन, सामाजिक रहनसहनको प्रतिनिधित्व गर्छन्। यसर्थ तीज वा चाडपर्वका नाममा बढ्दै गरेको विदेशी संस्कृति र गीत अनि नृत्यको नक्कल रोक्नेतर्फ सरोकारवाला पक्ष जिम्मेवार बन्नै पर्छ। क्यामेरामा धर्मराज आचार्यका साथमा शिवानी बुढाथोकीको रिपोर्ट।